मेष राशि भएका महानुभाव अनि व्यक्तित्वको लागि विशेष गरेर यो करिब 127 दिन 4 महिना 7 दिनको समय अवधि के कस्तो रहने गर्दछ त? रेट्रोग्रेड यो अवस्था जुन रहेको छ, शनिदेवको जुन वक्र गति छ, यो वक्र गतिको कारणले गर्दा तपाईको जीवनहरूको, तपाईको शिक्षामा, स्वास्थ्यमा, राजनीति क्षेत्रहरूमा र तपाईको भाग्य क्षेत्रहरूमा के कस्तो, सन्तान क्षेत्रहरूमा के कस्तो प्रभाव पार्दैछ त? प्रथम राशि अनि मेष राशि भएका महानुभावहरूलाई यसको बारेमा विशेष गरेर यो प्रस्तुति अन्तिमसम्म रहने भएको कारणले गर्दा यदि मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरेर तपाईले कुन ठाउँबाट यो प्रस्तुति अनि भिडियो अनि विषयवस्तु हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। यो एउटा रेट्रोग्रेड, यो एउटा समय भनेको यो एउटा यस्तो समय हो कि कुनै पनि ग्रहहरूको गतिलाई एकदम न्यून रूपमा हुनु र पछाडिको ग्रहहरू पछाडि सरिरहेको छ भन्ने जस्तो एउटा बहान हुनु हो। र जुन शनि ग्रह भने वर्षमा एकपटक जुन वक्र रहने गर्दछन् र वक्र पश्चात भने मार्ग गतिमा रहने गर्दछन्। 138 दिन शनिको गति भनिए तापनि अहिले करिब करिब 127 दिन 4 महिना 7 दिनसम्म अवधि जुन श्रावणको 4 गते शनिबारको दिनदेखि मक्सिरको 7 गतेको समय आइतबारको समयसम्म भने देव जुन शनिदेव भने मीन राशिमा नै रहेका छन् र मीन राशिमा नै रहेर पनि वक्र अवस्थामा रहनेछन्। र वक्र अवस्थाको विशेष गरेर फल अशुभ ग्रह भएको कारणले गर्दा केही भयावह फल पनि विशेष गरेर रहन सक्दछ, केही नराम्रो हुन सक्दछ, चोटपटकका योगहरू बन्न सक्दछन्, मुद्दा मामिलाका योगहरू बन्न सक्दछन्, सायद झै झगडाका योगहरू पनि विशेष गरेर बन्न सक्दछ। धेरै सजग अनि धेरै सतर्कता अपनाउनु विशेष गरेर मेष राशि भएका व्यक्तिहरूलाई, किनकि मेष राशि भएका व्यक्तिहरूलाई शनिको विशेष अर्को प्रभाव पनि रहेको छ। जुन प्रभाव रहेको छ शनिको साडेसाती दशाबाट पनि पीडित भइरहेको छ। कुन ग्रह भनेपछि जुन शनि ग्रह साडेसाती दशा पनि भएको कारणले गर्दा र यता वक्र पनि भएको कारणले गर्दा मेष राशिलाई अत्याधिक अशुभ फल भने विशेष गरेर बढेर जान सक्दछ मित्रवर्गहरू। किनकि आफ्नै राशिदेखि 12औं भावमा परिवर्तन भएको कारणले गर्दा, किनकि मीन राशिमा जुन शनिदेव रहेका छन्, जुन न्यायका कारक, जुन न्यायका प्रतिमूर्तिका कारक भनेर पनि हामीले शनिलाई लिने गर्दछौँ। र जीवनहरूको कालखण्डमा कसैलाई धोका नदिएर, दुःख नदिएर जीवनमा यदि सङ्घर्ष लाई एउटा आत्मसात गरेर जीवनमा यदि आर्जित गरिएको सम्पत्ति छ भने त्यो सम्पत्तिबाट पनि तपाईको सर्वस्व त्यसैबाट परिपूर्णता हुने गर्दछ। र कसैलाई ठगेर, लुटेर, ढाटेर, चोरेर, ठगेर यदि ल्याएको सम्पत्ति छ भने अवश्यमेव त्यसबाट तपाईले केही आंशिक त लाभ लिनुभयो होला, त्यसको दुई गुणा हानि भने तपाईले अवश्यमेव बेहोर्नु पर्ने हुने गर्दछ। किनकि सङ्घर्षको फल यो प्रकृतिको एउटा नियम यस्तो रहेको छ कि तिमीले अरूको लागि एक दियौ भने प्रकृतिले तपाईलाई दुई बनाएर दिने गर्दछ। र यदि प्रकृतिबाट पाएको चिजलाई बिना सङ्घर्ष, बिना मेहनत उसमा भएको दुईटा चिजलाई तपाईले ग्रहण गर्नुभयो भने अवश्यमेव तपाईबाट चार चिज हरण हुन्छ भन्ने कुरा कहिल्यै पनि नबुझ्नुहोला। र मेष राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर अनिष्टको समय रहेको छ अथवा अशुभको समय विशेष गरेर रहेको छ। र वक्री शनि हुँदाखेरि विशेष गरेर व्यक्तिहरूको असीमित इच्छा अनि आकांक्षाहरू रहने गर्दछन् र त्यो असीमित रूपमा भएका इच्छा अनि आकांक्षाहरूलाई परिपूर्णता हुनको लागि विशेष गरेर केही समय विशेष गरेर लाग्दछ। व्यक्तिहरूको स्वभाव भने एकदम चञ्चलतातिर विशेष गरेर बढिरहने गर्दछ। व्यक्तिहरूको मन एक ठाउँतिर रहँदैन, कहाँ गए हुन्थ्यो, कोसँग बोले हुन्थ्यो, के गरे हुन्थ्यो भन्ने प्रकारका अनावश्यक प्रकारका तनावहरू व्यक्तिहरूको जीवनहरूमा धेरै घटित रहिरहने गर्दछन्। र विशेष गरेर व्यक्तिहरू जति चाहे धन होस्, चाहे विद्या होस्, चाहे सम्पत्ति होस्, चाहे अन्न होस्, चाहे जुनसुकै क्षेत्रहरूमा ऊ सन्तोषी कहिल्यै पनि बन्न जान्दैन र असन्तोषी व्यक्तिहरूलाई भने विशेष गरेर बनाइरहने गर्दछ। मनहरूमा अशान्ति रहिरहने गर्दछ, अन्तरात्मामा विरोध भइरहने। तपाईँ यहाँ बसिरहनु भएको छ भने पनि तपाईँको यो मनभित्रको यो लडाइँ भने लडिरहेको हुने गर्दछ, जसको कारणले गर्दा बाहिर तपाईँ पुष्ट देखिए तापनि भित्री रूपमा तपाईँ खोक्रो भइसक्नु भएको हुने गर्दछ। र मेष राशिलाई पनि विशेष गरेर यसको फल रहिरहने गर्दछ। र तपाईँका पनि मनो इच्छा, मनो आकांक्षाहरू पनि परिपूर्णता हुनको लागि विशेष गरेर अप्ठ्यारो स्थिति रहेको छ। र यहाँमा पनि यदि शनि ग्रह तपाईको जन्म कुण्डलीमा शुभ भएको खण्डमा भने तपाईहरूलाई विशेष गरेर लाभ प्राप्ति हुने, भाग्यमा वृद्धि भएर जाने, दीर्घ जीवन अथवा दीर्घ आयु प्राप्ति गर्ने र जो जति रहेका छन् हरेक प्रकारका व्यक्तिहरूलाई एकान्त प्रिय हुने, सिद्धान्तवाद विशेष गरेर व्यक्तिहरूमा रहिरहने र आध्यात्मिक क्षेत्रहरूको रुचि अनि चिन्तन, जप तप, ध्यान, जप हवन आदि कार्यहरूमा विशेष गरेर व्यक्तिहरूको मनहरू लागिरहने गर्दछ। सबैसँग मिलेर एकजुट भएर अगाडि बढ्ने त्यो ऊर्जा भने विशेष गरेर व्यक्तिहरूको जीवनहरूमा सदैव आइरहने गर्दछ भने यदि अशुभ भएको खण्डमा जेड नेलदेखि लिएर जुन रोग बिमारहरूले चपेटाहरूले विशेष गरेर पर्ने योग भने मेष राशि भएका व्यक्तिहरूलाई रहिरहने गर्दछ। पढाइ लेखाइलाई पनि त्यति सन्तोषजनक स्थितिहरूमा लिएर विश्राम दिन सकिएला भन्ने कुराहरू पनि विशेष गरेर रहँदैन। व्यक्तिहरूमा अल्छीपन, आलस्यपनहरू र मनहरू अशान्ति, मनहरू भ्रमित भइरहने गर्दछ, जसको कारणले गर्दा भ्रमित भएको, अस्थिरता भएको समयमा लिएको ग्रहण गरेको विद्या पनि भारी हुने भएको कारणले गर्दा मेष राशिले पनि शिक्षामा प्रगति गर्लान् अथवा यो समय अवधिभित्र प्रगति होला भनेर नसोच्दा पनि रहने गर्दछ। यिनीहरूले विशेष गरेर प्रगति विमुख समय विशेष गरेर रहेको छैन। र अब दोस्रो कुरा भन्ने हो भने धनको क्षेत्रहरू, र धनको क्षेत्रहरू त तपाईमाथि निर्भर रहने कुरा हो। तपाई कुन सेक्टरमा अनि कुन कम्पनीहरूमा र कुन कस्तो ठाउँहरूमा तपाईले कार्य गरिरहनु भएको छ त, अथवा हाम्रा जीवनहरूलाई अथवा दिनहरूलाई बिताइरहनु भएको छ त। तपाई यदि टेक्निकल क्षेत्रहरूसँग लाग्नु भएको छ कि अथवा तपाई एउटा अध्ययन अध्यापन गराउने क्षेत्रमा लागिरहनु भएको छ कि, जहाँ तपाईहरूको इन्जिनहरू बनाउने इन्जिनियरिङको कामहरू हुन्छ त्यहाँ लागिरहनु भएको छ कि, जहाँ ओभरसियरको काम छ त्यहाँसँग सम्बन्धित भइरहनु भएको छ कि, जो तपाई वकिल हुनुहुन्छ अथवा राजनेता हुनुहुन्छ, नेता हुनुहुन्छ कि, अथवा तपाई कुन ठाउँहरूमा लागिरहनु भएको छ त, त्यो ठाउँ अनुसारले विशेष गरेर प्रभाव पर्ने गर्दछ। र तपाईले कुनै माटोसँग सम्बन्धित संरचनाहरू बनाउने, माटोहरू बिक्री गर्ने, खरिद बिक्री, कन्स्ट्रक्सन लाइनसँग यदि सम्बन्धित भएर तपाईले यदि कार्यहरू गरेको खण्डमा भने यसले विशेष गरेर लाभ प्राप्ति गर्नेछ। ग्यारेजहरूसँग सम्बन्धित, पेट्रोल पदार्थहरूसँग सम्बन्धित र जहाँ फलामको कारोबार हुन्छ, यदि तपाईको जन्मकुण्डलीमा शनि बलवान छ भने जहाँ फलामको कारोबार हुने गर्दछ, जहाँ निचा व्यक्तिहरू आफ्नो जुन कास्टभन्दा निचेका व्यक्तिहरू रहने गर्दछन्, त्यस्तो क्षेत्रहरूमा भने विशेष गरेर लाभ प्राप्ति गर्ने योग भने विशेष गरेर यो बनिरहेको छ। करिब करिब यो मङ्सिरको 7 गते आइतबारसम्मको समय अवधिभित्र भने, नत्र भने तपाईहरूलाई अनावश्यक तनाव, टेन्सन, झैझगडा, वाद विवाद जस्ता विविध कुराहरू पनि विशेष गरेर रहिरहन सक्दछन्। निद्राहरूमा व्यक्तिहरूको भ्रमित रहिरहने योग बन्दछ, किनकि मृत्युकारक ग्रह अनि अशुभकारक ग्रह, तामसिक प्रवृत्तिको ग्रह तपाईको निद्रा भावमा बिस्तारामा गएर बस्दाखेरि तपाईको कहाँ बिस्तारा हुन दिन्छ र व्यक्तिलाई एक ठाउँमा बस्नै दिँदैन। हिँडेको हिँडै व्यक्ति चलेको चले, यो चञ्चलतापनहरू अनि यो चञ्चलता स्वभावहरू व्यक्तिमा भने अटोमेटिक रूपमा भने त्यो तपाईले ल्याउनु भएको होइन र तपाईको यो प्रभाव पारिरहेको यो ग्रहले, यो प्रकृतिले यो तपाईलाई त्यही गुण अनि त्यही स्वभाव दिएको छ। त्यसै कारणले गर्दा यो कुरा पनि विशेष गरेर रहने गर्दछ। र शिक्षा अनि प्रेमको कुराहरूलाई विशेष गरेर जोड्ने हो भने प्रेममा पनि, पारिवारिक सुखहरूमा पनि अलिकति जीवनहरूमा कमीको स्थिति नै देखिएको छ, किनकि शनि ग्रह कमजोर हुनु, शनिको साढे सात दशाबाट पीडित हुनु भनेपछि यो भनेपछि जीवनहरूमा भने राम्रो मार्ग, राम्रो पाटो अनि राम्रो विशेष गरेर पथ होइन भनेर कुराहरू पनि हामीले बुझ्नुपर्ने हुने गर्दछ। र जीवनमा न्यायका कारक शनि, शनि भनेका एउटा न्यायका प्रतिमूर्ति र त्यस्तै गरेर कर्म गराउने कर्मको फलदाता ग्रहको रूपमा पनि विशेष गरेर भनिन्छ। र कतिपय व्यक्तिहरूको यो शनिको साढे सात भएको दशा लागेको समयमा र शनि बक्री भएको समयमा विशेष गरेर ठूला ठूला बिल्डिङहरू, ठूला ठूला अफरहरू व्यक्तिहरूमा आएर जीवन नै परिवर्तन भएका उदाहरणहरू हामीले पनि देखिरहेका रहने गर्दछौँ। र तपाईँको कर्म, भाग्य र तपाईँको ग्रहहरूले साथ कतिखेर कहाँ कतिखेर दिन्छन् भन्ने कुराहरू केही पनि कसैलाई पनि पत्तो हुन सक्दैन। त्यसै कारणले गर्दा किनकि तपाईँ अब एउटा विश्वासिलो बन्नुपर्दछ र एउटा धैर्यलाई कहिल्यै पनि गुमाउनु हुँदैन। व्यक्तिहरूको सबैभन्दा ठूलो गहना, किनकि शिक्षाले हामीले पढेर के गर्यौँ त, हामीले धैर्य हुन सिकेनौँ भने र हामीले कठिनभन्दा कठिन यात्राहरूलाई पनि सहज रूपमा स्वीकार गर्न सकेनौँ भने हामीलाई शिक्षाले के दियो त? हामीलाई कुनै पनि त्यो एउटा धोका बाहेक हाम्रो जीवनमा के प्रदान गर्यो र? त्यसै कारणले गर्दा यी शनिको यो वक्रगति विशेष गरेर जुन मेष राशि भएका व्यक्तिहरूलाई शुभ फल प्रदायक छैन, लाभप्रदायक समय रहेको छैन। रोगको योगहरू, व्यक्तिहरूसँग झैझगडा, मित्रजनहरू, स्वजनहरूसँग, बैरीहरूसँग झैझगडाका स्थितिहरू, आर्थिक लेनदेन अनि कारोबारका क्षेत्रहरू पनि विशेष गरेर राम्रो रहेको छैन भन्ने विशेष गरेर यो तपाईहरूलाई विशेष गरेर अवगत गराउँदै यो समयभित्र पर्ने श्रावणको महिना आउँदैछ। श्रावणको सोमबारको व्रतहरू बसेर भगवान भोलेनाथ शङ्करजीलाई ओम नमः शिवाय मन्त्र जप्दै काँचो दुधद्वारा, काँचो तिलद्वारा भगवानलाई अभिषेक गर्नुहोस्। तपाईको जन्मकुण्डलीमा भएको शनिजन्य दोषहरू पनि विशेष गरेर निवारण हुने गर्दछ। माछा मासुलाई सेवन गर्नुहुन्छ भने, तामसिक भोजनहरू ग्रहण गर्नुहुन्छ भने त्यस्ता तामसिक भोजनहरू र तामसिक विचारहरूलाई त्यागिदिनुहोस्। अवश्यमेव तपाईको जीवनमा सुन जस्तै पवित्रता र सुन जस्तै कञ्चन तपाईको देह बन्ने गर्दछ र तपाईका कार्यहरू पनि सबै सक्सेस हुने गर्दछन्। तपाई पनि एउटा गरिमामय पद प्राप्ति गरेको व्यक्ति, एउटा हरेक व्यक्तिहरूले चिन्ने, हजुर सबैको मन मनमा बस्ने, सबैको तन तनमा बस्ने, सबैको मुटु मुटुमा बस्ने एउटा व्यक्ति भएर परिचित अवश्यमेव लोकप्रिय भने विशेष गरेर बन्दै जानुहुनेछ भन्दै आजको यो विशेष गरेर बक्री शनिको प्रथम राशि अनि मेष राशि विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि।